बालेन सरकारले पाहा पछारेझै पछार्ने निश्चित भएपछि चारवटा ठूला बाम आइपुगे एकैठाम।
हामीले मिलेर मात्रै सफलता प्राप्त गर्न सकिन्छ, यसमा चाहिँ ढिला नगरियोस्। तपाईहरू सबैले आआफ्नो ठाउँबाट त्यो वातावरण बनाउनको निम्ति भूमिका खेल्नुहोस्। म तपाईहरू सबैसँग यो अपिल गर्न चाहन्छु।
हो दर्शकबिन, जेनजी आन्दोलनमा राम धुलाई भेटेका र फागुन 21 को निर्वाचनमा तोरीको फूल देखेका चार कम्युनिस्ट नेताहरू एउटै मञ्चमा देखिएका छन्। बालेन सरकारले विगतका भ्रष्टाचार काण्डका फाइलहरूमाथि धमाधम अनुसन्धान गर्न थालेपछि डरले थुरथुर भएका देशका पूर्व प्रधानमन्त्रीहरू वाम एकताको सन्देश दिने गरी एकै ठाउँमा भेला भएका हुन्।
वामपन्थी एकता जिन्दाबाद, वामपन्थी एकता जिन्दाबाद, वामपन्थी एकता जिन्दाबाद।
हिजो आफ्नो स्वार्थको लागि घाँटी जोड्दै आफ्नो स्वार्थ नमिल्दा एक अर्कालाई सत्तो शराब गर्ने यी छेपारेहरू फेरि वाम एकताको कुरा गर्दैछन्। तर उनीहरूको यो चाललाई जनताले भने भदौ 24 को दनक नपुगेर फेरि उनीहरूको करङ चिलाएको रूपमा अर्थ्याइरहेका छन्।
अहिले चुनावमा हामीले धक्का खाएका छौँ, यो धक्का हो, तर हामी समाप्त भएका छैनौँ।
बालेन सरकारले यी वामहरूलाई पाहा पछारेझै पछार्ने निश्चित भइसकेपछि सरकार विरुद्ध नै षड्यन्त्र गर्न यिनीहरूले एकताको नाटक मञ्चन गरिरहेको धेरैको बुझाइरहेको छ।
आज राष्ट्रको अगाडि आएको सङ्कट र चुनौतीको सामना गर्न जसरी हिजो पञ्चायती तानाशाहीका विरुद्ध हामी मिलेर लड्यौँ, जसरी हामीले निरङ्कुश सामन्ती तन्त्रका विरुद्ध मिलेर लड्यौँ, पार्टी त एउटै थिएन नि हाम्रो, तर हामी मिलेर नै सफलता प्राप्त गरेका हौँ भने अहिले पनि हामीले मिलेर मात्रै सफलता प्राप्त गर्न सकिन्छ। यसमा चाहिँ ढिला नगरियोस्। तपाईहरू सबैले आआफ्नो ठाउँबाट त्यो वातावरण बनाउनको निम्ति भूमिका खेल्नुहोस्। म तपाईहरू सबैसँग यो अपिल गर्न चाहन्छु।
सुरक्षित वैदेशिक रोजगारीका लागि एउटै मात्रै भरपर्दो नाउँ, कास्की ओभरसिज प्राली, सिनामंगल, काठमाडौँ। सम्पर्क 014587733, 9842937392। इमेल lakpasonam12@gmail.com।